कोरोनाको सुनामी भारत आइसक्यो, सुनामीको छाल नेपाल पसिसक्यो। कोरोनाले लखेटेको भीड हो यो। काठमाडौँको कोटेश्वरको दृश्य हो यो। काठमाडौँबाट पूर्वी नेपाल जाने अधिकांशको रोजाइ आजकल बीपी राजमार्ग हुने गरेको छ। 16 गतेबाट उपत्यकामा लकडाउन हुने भएपछि अहिले कोटेश्वरमा भिड लागेको छ। भिडमा हुने हरेकको उद्देश्य छ सुरक्षित र आरामसाथ घर पुगियोस्, तर टिकट पाउनै गाह्रो। टिकट अर्थात् सिट।
सिटै नमिल्ने, कोही बनोटमा कोही बनोटमा मोट बसेर उभिएर नै जाने ठाउँ छैन अरे। घर चाहिँ मेरो दरबेसा मोरङ हो, विराटनगर।
मोरङ जान लाग्नु भएको, सिट पाउनु भएको छैन कुनै काउन्टरबाट पनि?
छैन छैन छैन, कुनैमा छैन, कुनैमा।
कतिखेरबाट डुल्दै हुनुहुन्छ?
हामी अब मोटामोटी 12 बजीदेखि सिट खोजिरहेको छौँ, अहिलेसम्म सिटै भेटिरहेको छैन।
कोटेश्वरबाट अरू दिन बिहान पख मात्र हुन्थ्यो पूर्व जाने गाडी, तर कोरोनाले सहरबाट मानिसलाई गाउँ लखेट्न थालेपछि बिहानदेखि रातिसम्म कोटेश्वरमा यस्तो भिड लाग्न थालेको छ।
अब उपत्यकाबाट बाहिरिने सङ्ख्या त अत्याधिक मात्रामै बढेको अवस्था हो। अब वैशाख 16 गते बिहानबाट चाहिँ सम्पूर्ण यो यात्रुवाहक सवारी साधनलाई पूर्ण रूपमा रोक लगाएको अवस्थामा अब आम जनता यात्रुवर्गहरूमा चाहिँ एकदम त्रसित भएर अब गाडी चाहिँ चल्दैन। अब हामीलाई चाहिँ काठमाडौँमा चाहिँ अलि साह्रो गाह्रो नै पर्ने अवस्था छ भनेर अत्याधिक मात्रामा टिकट लिन आउनेको सङ्ख्या बढी छ।
कोरोना भाइरसको सुनामी राजधानी छिर्ने देखेर घर फर्किएको यात्रुहरू बताउँछन्।
त्यही सधैँ हेर्नु न, त्रास बढिरहेको छ कोरोनाको, अब घरबाट पनि बाहिर छन्।
उपत्यकाबाट हजारौं मानिस बाहिरन थालेपछि टिकट काउन्टरमा ठेलमठेल भिड लागेको छ। यात्रुको चाप धेरै भएपछि यातायात कम्पनीहरूले काठमाडौँमा लोकल चल्ने सवारी साधन रिजर्भ गरेर यात्रुलाई पठाइरहेका छन्।
आकलन यति नै भन्ने चाहिँ अब तथ्याङ्क जोडिएको त छैन, तैपनि हाम्रो रुटमा चल्ने गाडीले नै नपुगेर यहाँ काठमाडौँमा भएका लोकल गाडीहरू बसहरू चाहिँ अत्याधिक मात्रामा पठाइएको छ अहिले।
भिडका हरेक मानिसको आफआफ्नो गन्तव्य छ, आफआफ्नो घर पुग्ने हतारो छ, तर घर गएका यी मानिसहरूले कहिले कार्यथलो फर्कन पाउँछन् कसैलाई थाहा छैन।